ए यो भएन, ए गलत भयो, यो भाइरल ट्रेन्ड ठिक भएन भन्नुभन्दा त्यो ट्रेन्डै ल्याउनु भएको नै हामी आफैले फलो गरेर हो, हामी आफैले त्यसको चर्चा गरेर त हो नि।
माया हुनुपर्छ, एउटा गुड पार्टनर हुनुपर्छ, ट्रस्ट हुनुपर्छ भनेर गीतले भनिरहेको छ भने
हिरो हिरोइन भनेको मासमा उभ्याउँदाखेरि टक्क आँखा जाने मान्छे त हो नि एक हिसाबले त।
पुरानो गीतहरू खोजेर अहिले लिरिकल भिडियोहरू युट्युबमा मैले नराख्दा पनि उहाँहरूले खोजेर मेरो गीतहरू लाइक अभाइलेबल गरिदिनु अडियन्सको लागि भनेको I think that's a good achievement for me.
पत्रकार मित्रहरूले चाहिँ त्यो मित्रताको दुरुपयोग गरेर जुन किसिमले कलाकारहरूलाई प्रेजेन्ट गरिदिनु हुनुहुन्छ होइन, त्यो कलाकार मात्र अप्ठ्यारोमा पर्दैन कि जसलाई उहाँहरूले एप्रिसिएट गरिदिनुहुन्छ, जसको लागि ताली बज्छ त्यो नै फ्रन्ट लाइनर बनिदिन्छ नि त। त्यो हिसाबले चाहिँ को मान्छे चलिरहेछ, को मान्छे भाइरल भयो भने त्यो भाइरल हुने मान्छेमा पनि दर्शक श्रोताले केही न केही देख्नुभयो, त्यसैले त एप्रिसिएट गर्नुभयो होला नि। त्यही त, मलाई किन यो भिडियोमा पनि एक्लै त नगर्दै हुन्छ नि। ग्ल्यामर पत्रकारिता जुन प्र्याक्टिसमा छ, यसमा चाहिँ खोजमूलक पत्रकारिता त्यो हामी कम गर्छौँ के, प्र्याक्टिकल पत्रकारिता कम गर्छौँ हामी चाहिँ। We are more after gossip अनि के बिक्छ भन्ने कुरालाई फलो गरिरहेको हुन्छौँ। अनि मी बिङ एन आर्टिस्ट अनि मी बिङ इभन हुन्छ नि पार्ट अफ
कुनै सिनेमा आयो होइन, सिनेमाको पब्लिसिटीको लागि जानु पर्यो भने तपाईँका अगाडि जति धेरै क्यामेरा भयो त्यति धेरै खुसी हुने ट्रेन्डको स्थापना भयो कि तपाईँहरू चाहिँ कुन मिडियाले कस्तो कन्टेन्ट प्रेजेन्ट गरिराखेको छ र कहाँ जाउँ भनेर रिसर्चको लागि।
त्यो त अपरिहार्य चिज हो नि होइन। मान्छे बरु एक दिन नखाएर बस्न सक्छ होला, तर कुनै एक दिन मान्छेको मन शान्त छैन होइन।
रीमा दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you. हजुर,
Rima welcome.
Thank you so much.
तिनवटा मिडियामा दुईजना रिमालाई स्वागत गरेका छौँ होइन, यो दुई रिमाको कोलाबोरेसन कतिको मजेदार भइरहेछ आज?
मजा त अभियसली अब कामलाई इन्जोय गर्न सक्यो भने नै त्यो काम सहज लाग्ने हो। त्यो हिसाबले हामी सधैँ इन्जोय नै गर्छौँ। हार्डवर्क आफ्नो ठाउँमा छ, अन टप अफ it राम्रो कलाकारको हुन्छ नि, दिदीहरू जस्तो राम्रो गाउने मान्छेको गीतमा काम गर्न पाउँदा चाहिँ हामीलाई पनि मजा आउँछ।
तर धेरै पछिको सृजनामा काम गर्दाको मजा के भइरहेछ दिदी?
धेरै पछि भन्दा पनि 2 वर्ष भयो। 2018को डिसेम्बरमा दुईवटा गीत लन्च गरेको थिएँ। त्यसपछि चाहिँ I was studying back there अनि मेरो काम कुरो पनि भइरहेको थियो, मेरो फ्यामिलीसँग उता गएको। अनि योपालि पनि अब एउटा सृजनात्मक काम गर्दाखेरि चाहिँ राम्रो टिम भएको कम्प्याटेबल हुन्छ जस्तो मलाई लाग्छ। अनि यो टिम चाहिँ मैले लास्ट टाइम आउँदा र थुप्रैचोटि उहाँहरूसँग नै एउटै टिममा बसेर नै काम गर्न म रुचाउँछु। लास्ट टाइम लाइक I couldn't be with you, तर त्योभन्दा अगाडिको गीतमा चाहिँ हाँसेर बोल्दैमा के पो जान्छ र यो गीतमा चाहिँ हामी सँगै गरेको थियौँ। अनि this is another one, हामीहरू चाहिँ डुओ रिमा चाहिँ फेरि अगेन प्याचअप भएका छौँ। I hope it will be good enough. तपाईँहरूको साथ पाएँ भने।
हाम्रो त साथ छँदैछ, हाम्रोभन्दा ज्यादा हाम्रो अडियन्सको साथ चाहिन्छ यहाँलाई होइन।
हजुर, thank
कुनै पनि कुरा सफलताको लागि हामीले होइन अडियन्सहरूले सबै कुरा जज गरिरहनु भएको छैन। सङ्गीत, म्युजिक भिडियो के मजा लाग्छ रिमा तपाईँलाई? आजभोलि त सङ्गीतकै रियालिटी सोहरूमा पनि हुनुहुन्छ तपाईँ होइन, सङ्गीतसँगको मिठास र मजा के हुन्छ?
I think म मात्र होइन, हरेक इन्डिभिजुअल बिना सङ्गीत बिना कला चाहिँ अपुरै हुन्छ। हाम्रो लाइफ नै इन्कम्प्लिट हुन्छ। कला बिनाको हाम्रो लाइफ त बोरिङै हुन्छ जस्तो लाग्छ। अनि त्यसमा पनि हामी स्वयं आफै पनि कला क्षेत्रमा सक्रिय रूपमा आबद्ध भएको व्यक्ति, कलाकार भएको हिसाबले त अझ म त झन् म्युजिकल रियालिटी सोजहरू पनि गरिरहेको, अनि धेरैलाई थाहा नहुन सक्छ होइन, दिदी र म चाहिँ हामी युएसको एउटा म्युजिकल रियालिटी सोमा पनि सँगै काम गर्ने अवसर जुरेको थियो कि।
तपाईँले युएस पनि भइसक्नु भयो रियालिटी सोहरूमा।
हजुर हजुर। अनि त्यो हिसाबले चाहिँ घुमिफिरी I don't know, I think this is हुन्छ नि, युनिभर्सले सबै चिज जुराउँछ अरे कि जे तपाईँको भागमा लेखिएको हुन्छ। अनि घुमिफिरी कहाँ कहाँबाट दिदीसँग जुधिरहेको हुन्छ। मेरो चाहिँ आम ह्याप्पी एन्ड होपिङ कि this will continue.
Hopefully.
Hopefully होइन, अब दिदीले सृजना गरिरहनु पऱ्यो कि दिदीले अचेल स्वदेशलाई भन्दा परदेशलाई ज्यादा माया गर्न थाल्नु भएको छ होइन। सो यो प्रवासको बसाइ नेपाली गीत सङ्गीत कति मिस हुन्छ? प्रवासमा बसेर नेपाली गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण के बदलिने रहेछ दिदी?
म क्रिएटिभ म्युजिकमा बढी फोकस्ड मान्छे हो, त्यो कारणले गर्दाखेरि मलाई भौगोलिक भिन्नताले केही पनि असर गर्दैन होइन। त्यहाँ पनि म बसेर अब घरमा र इभन म जहाँ काम गर्छु, म अटिस्टिक मान्छेहरूसँग मेडपास लाइक मेडिकेसन एडमिनिस्ट्रेसनको म काम गर्छु र उनीहरूसँग बस्दाखेरि पनि म दिनभरि उनीहरूसँग गाइरहेको हुन्छु होइन। लाइक त्यो ल्याटिन म्युजिक होस्, चाहे इङ्ग्लिस होस्, चाहे हाम्रो गीतहरू होस्, मेरो आफ्नै गीतहरू होस्, हरेक खालको गीतहरू गाइरहेको हुन्छु।
त्यो कारणले गर्दाखेरि मलाई अब स्टेजमै निस्किनुपर्छ, यो मिडियामा आउनै पर्छ भन्ने खालको म पहिलादेखि नै I'm not so media person होइन। तर वेराज राम्रो गीत सङ्गीत जब सृजना हुन्छ भने तब म काउन्ट हुन्छु होला सायद।
Of course, no doubt on that.
त्यो कारणले गर्दा yeah, I'm focused on good music rather than like यो पब्लिसिटीहरू हुन्छ नि, अलिकति म ब्याकवर्डै छु त्यसमा चाहिँ।
सबै कुराहरू फेरि सबै राम्रो सृजना गर्ने मान्छेहरू मिडियामै आउनुपर्छ भन्ने पनि छैन। यहाँ मिडिया धानिदिने धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँहरू सङ्गीत धानिदिनुहोस् न होइन। रेगुलर मिडियामा आएर मिडिया धानिदिने।
त्यस्तो होइन, मिडियाले पनि अलिकति खोज्नु पर्यो राम्रो सृजनाहरू, किनभने अब इभन रियालिटी सोको कुरा गर्ने हो भने कति पुरानो गीतहरू मात्रै गाउने त, नारायण गोपाल, अरुणा लामा पछिको गीतहरू, जेनेरेसनको गीतहरू खै त? उहाँहरूको गीत दिने गीतहरू त छन् तर हिडन भएर बसेका छन्। त्यो गीतहरू, गीत सृजनाहरू त तपाईँहरूले खोज्नु पर्यो नि, खोज्ने जिम्मा त तपाईँहरूको हो नि त, होइन?
दिदीले रियालिटी सोले खोज्नु पर्ने पर्यो भनिहाल्नु भयो। यहाँ नेपालमा लगभग भए जति रियालिटी सोहरू सबै भ्याउँछु भनेर लागि पर्नु भएको एकजना यहाँ हुनुहुन्छ होइन। यो रियालिटी सोहरूले कलाकारका गीतहरू खोज्छ कि खोज्दैन? दिदीले प्रश्न उठाइहाल्नु भयो रिमा, यो बिङ अ म्युजिकल धेरैवटा सोहरू गरिसक्नु भएको हिसाबले।
मैले चाहिँ दिदीको भनाइको आशय के बुझेँ भने कलाकारको खोजी तपाईँहरू जस्तो साथीहरूले गरिदिनु भयो, दर्शकले पनि चासो राखिदिनु भएन भयो भने मात्र कलाकारले वैकल्पिक पेसा अपनाउँदैन के। यदि उहाँहरूको हुन्छ नि दर्शकले त्यही किसिमको माया र साथ दिइराख्नु भयो, यहाँहरूले पनि हुन्छ नि एउटा स्तरीय कलाकारको त्यही किसिमको प्रेजेन्टेसन गरिदिनु भयो भने कोही पनि यहाँबाट लोप हुनुपर्ने अवस्था आउँदैन। हुन त विथ टाइम विथ क्वालिटी सबै चिज फिल्टर हुँदै गइ नै हाल्छ। त्यसै कारणले त यत्रो समयको हुन्छ नि, मैले तपाईँलाई अघि अफ the camera भनिरहेको थिएँ, 10 वर्ष अगाडि म करियरको सुरुवाती फेजमा रिमा दिदीको गीतमा म्युजिक भिडियो खेल्ने अवसर पाएको थिएँ अनि आज 10 वर्षपछि पनि आम सो ग्ल्याड होइन, we are working together. उहाँमा त्यो स्तरीयता छ उहाँको कलाकारितामा, त्यस कारणले त अझै पनि उहाँ टिकिरहनु भएको छ। थाहा छैन म जस्तो रिमा त अरू कति धेरै आउला जाला होइन, तर रिमा दिदीहरू are here to stay. कसैले अब त्यो दर्शकले कति चासो राख्नुहुन्छ त्यही अनुसार तपाईँहरूले पनि पस्किने त हो होइन।
मलाई उहाँ रिमासँग चाहिँ यही हुन्छ कि म कहाँको प्रश्न गरिरहेको हुन्छ जवाफ उहाँले कहाँ पुर्याएर सबै अन्तिममा घुमाइ फिराइ तिमीहरूको पनि केही न केही त कमजोरी छ भने निकालेरै छोड्नुहुन्छ। यो I think जर्नलिजमको स्टुडेन्ट मिडिया ब्याकग्राउन्डको पनि यो फाइदा लुटिरहनु भएको छ होला उहाँले होइन। अब दिदीलाई चाहिँ नि जस्तो तपाईँले भन्नुभयो नि त अडियन्सले पनि अब तपाईँ यति धेरै सुपरहिट गीतहरू दिनुभएको छ, सुन्दाखेरि आनन्द आउने मजा आउने खालका गीतहरू दिनुभएको छ। सुरुमा तपाईँले भन्नुभयो खासै त्यति धेरै not a media person भनेर, तर पनि मिडियाले खोज्यो भने जानको लागि कति रेडी हुनुहुन्छ? यहाँ त खोज्यो भने नजाने पनि धेरैजना हुनुहुन्छ अनि I am not a media person भनेर बसिदिनुहुन्छ कि फेरि?
होइन, मिडियाले होइन, त्यस्तो त होइन, मिडियाले खोजी पनि रहेको हुन्छ। लाइक म चाहिँ अलिकति ब्याक अफ क्यामेरा नै बस्न रुचाउने मान्छे हो, बट स्टिल अब कोही न कोही चाहिँ अब मलाई माया गर्ने, मलाई अब मेरो कलालाई साथ दिनेहरू भेट भइ नै हाल्छ, तानेर लगिहाल्नुहुन्छ उहाँहरूले। सो लाइक त्यो कुरामा ब्लेस्ड पनि भन्नुपर्छ आफूले आफूलाई। लाइक मैले यति सपोर्ट पाउनु भनेको पनि एकदमै राम्रो कुरा हो। म साई पर्सनालिटी हुँदा हुँदै पनि लाइक मलाई यसरी फ्रन्टमा जहिले पनि पुस गर्नु मिडिया फ्रेन्ड्सहरूले भनेको र अडियन्सहरूले मेरो गीतहरू खोज्नु, स्पेसली अहिले यो 2 वर्षको ब्रेकमा जति पेन्डामिकले गर्दा अलिकति म्युजिकहरू क्रिएटिभिटी घटिरहेको बेलामा सबैले चाहिँ "Where's Rima Gurung, like where's your songs" भनेर खोज्नु र पुरानो गीतहरू खोजेर अहिले लिरिकल भिडियोहरू युट्युबमा मैले नराख्दा पनि उहाँहरूले खोजेर मेरो गीतहरू लाइक अभाइलेबल गरिदिनु अडियन्सको लागि भनेको I think that's a good achievement for me होइन। म चाहिँ सानो सानो कुरामा नै रमाउने मान्छे, ह्याप्पी हुने मान्छे हो। So for me, like, I'm happy, I'm okay. र सृजना भनेको राम्रो सृजनाले, if you're a good talent, like if you're a good artist, सृजनाले चाहिँ खोज्दै आउँछ। जस्तो आज रिमालाई खोज्यो, रिमा लाइक मेरो यो कम्पोजिसन होइन, मेरो यो क्रिएसन हो होइन। म योपालि नेपाल आउँदाखेरि चाहिँ रेकर्डिङ गर्छु भनेर मैले प्लान पनि गरेको थिइनँ, तर अब भने नि राम्रो सृजनाले कलाकारलाई, राम्रो साधकलाई चाहिँ खोज्छ नै भनेको जस्तो म खोजमा परेँ। So I feel I'm blessed.
यो रिमा चाहिँ कतिको राम्रो साधक लाग्छ तपाईँलाई? 10 वर्षको जर्नीको सङ्गत भयो।
Really very beautiful first of all होइन। र लाइक मेरो गीतमा अब डेब्यू पनि नट यो exactly मेरो सङ, लाइक मेरो सेकेन्ड एल्बममा चाहिँ उसले खेलेको पनि थियो।
Not debut, but
र त्यति बेलादेखिको लाइक हरेक like musical journey, even like international सोजहरूमा पनि it happen like we work together होइन। अनि त्यो कुरा पनि रमाइलो। अनि इभन हामीहरू अब अफ the camera बस्दाखेरि पनि like we share so many things about good music, about like how to be like presentable होइन। उसले चाहिँ एकदम राम्रो गाइड पनि गर्छ एज अ फ्रेन्ड हुन्छ नि, लाइक बहिनी भन्दा पनि लाइक एज अ फ्रेन्ड जस्तो एकदमै गाइड गर्ने, एकदमै सिकाइदिने हरेक कुरा, like new generation what they likes, what they looks भन्ने कुरा त अब she knows better than me होइन।
त्यो कारणले गर्दा I really appreciate working with you, होइन, like
Thank you, the feeling is mutual. हजुर।
यो भन्न खोज्नु भएको मेरो पनि मैले सोध्न लागेको थिएँ उहाँ रिमा 10 वर्षमा के के पाउनुभयो भनेर रिमा दिदीमा होइन, the feeling is mutual भनिसके पछाडि तपाईँले पनि लगभग झन्डै झन्डै कपी पेस्टै एन्सर दिन खोजेँ भन्नुभयो होला होइन, मेरो इङ्ग्लिस त्यति बुझाइ भयो है।
यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने मी बिङ अघि तपाईँले प्रसङ्ग उठाउनु भयो, म आफै पनि पत्रकारिताको विद्यार्थी भएको कारणले गर्दा आम स्योर तपाईँ पनि अग्री गर्नुहुन्छ होला, हाम्रो जुन खाले हुन्छ नि ग्ल्यामर पत्रकारिता जुन प्र्याक्टिसमा छ, यसमा चाहिँ खोजमूलक पत्रकारिता त्यो हामी कम गर्छौँ के, प्र्याक्टिकल पत्रकारिता कम गर्छौँ हामी चाहिँ। We are more after gossip अनि के बिक्छ भन्ने कुरालाई फलो गरिरहेको हुन्छौँ। अनि मी बिङ एन आर्टिस्ट अनि मी बिङ इभन हुन्छ नि पार्ट अफ त्यो जर्नलिस्ट फ्रटर्निटीलाई समहाउ बुझेको पढेको मान्छेको हिसाबले चाहिँ हुन्छ नि हाम्रो जेनेरेसन रिमा दिदीहरू जस्तो मान्छेसँग यसरी बसेर भलाकुसारी गर्न पाउनु आफैमा एउटा ब्लेस्ड उपलब्धि हो कि, आफैमा एउटा उपलब्धि हो। Because उहाँहरूले जुन खाले इतिहास रच्नु भएको छ नेपाली गीत सङ्गीतमा, होला उहाँहरू कामको सिलसिलामा पारिवारिक बाध्यताका कारणले गर्दा अब अहिले जस्तो अहिले करेन्ट सिनारियोमा जति अरू मान्छेहरू अरू व्यक्तिहरू भाइरल हुनुभएको छ त्यो लाइनमा हुनुहुन्न होला, तर they are not born for that नि, they are born as a creator होइन, उहाँहरूको जन्म नै साधकको रूपमा भएको हो। अनि जुन हिसाबले साँच्चै भन्ने हो भने त she doesn't live here, अहिलेको कन्टेक्समा उहाँ नेपालमा बस्नुहुन्न, त्यसको बावजुद पनि एभ्री टाइम उहाँ नेपाल आउने बेलामा हरेकचोटि उहाँले केही न केही आफ्नो पस्केर जानुहुन्छ क्या, त्यो आफैमा एउटा कन्टिन्युटी हो कि।
योगदान छोडिरहनु।
मान्छेले त ए म अब आम डन, मैले नगर्दा पनि हुन्छ भन्ने हुन्छ नि त, तर उहाँको जन्म नै to serve Nepali music industry हो। अनि म त आफूलाई एकदम भाग्यशाली चाहन्छु कि दिदीहरू जस्तो मान्छेले अझै पनि त्यो कुरालाई निरन्तरता दिइरहनु भएको छ आफ्नो कर्मलाई, अनि that's where we get inspired from के। हामी पनि थाक्छौँ कहिलेकाहीँ, हामीलाई पनि दिक्क लाग्छ होइन, अनि लाइफमा सबै चिज हुन्छ नि, इभन करियर वाइज पनि सबै चिज सोचे जस्तो हुन्छ भने पेन्डेमिकले गर्दा 2 वर्षदेखि हेर्नुहोस् त हामी थन्केर बसेका छौँ, what next, अब के गर्ने भन्ने खास त विकल्प खोज्ने बेला हो, तर पनि लुक एट देम हुन्छ नि, उहाँहरूलाई हेरेर चाहिँ we get inspired.
We are hanging on. We are hanging on.
Yeah, we have to hang on.
अर्को चाहिँ रिमाले ठ्याक्कै दुईवटा प्रसङ्ग उठाउनु भयो कि एउटा कन्टिन्युटीको कुरा, अझ अर्को चाहिँ पछिल्लो समय म्युजिकमा भाइरलको ट्रेन्ड चलेको कि दिदीले पनि विचार गरिरहनु भयो होला आजभोलि टिकटकमा कुन चाहिँ लाइन चल्छ भनेर सङ्गीत सृजना ज्यादा हुन थाल्यो, अडियोलाई भन्दा भिडियोमा चाहिँ को स्टार राख्दाखेरि भिडियो चल्छ भन्ने ट्रेन्डहरू बिस्तारै स्थापित भइरहेका छन्। अहिले युट्युबमा भयङ्कर भ्युज गयो, चाहे त्यो खर्च गरेर गरे होस् अथवा नगरिकन आएको भ्युज होस्, अर्ग्यानिक होस् अथवा इनअर्ग्यानिक होस् होइन, त्यो जति धेरै भ्युज आयो, जति धेरै स्टार कलाकारहरू राख्यो, त्यो गीत चाहिँ सफल भन्ने ट्रेन्डको बिस्तारै स्थापना भइरहेको छ होइन। यसले तपाईँहरू एनालग जमानाको मान्छे होइन, अडियो मात्रै हिट बनाएर मान्छे सुपरहिट भएको जमानाको मान्छेलाई के रियलाइजेसन हुन्छ अहिले, के फिल गर्नुहुन्छ, के सोच्नुहुन्छ अहिलेको ट्रेन्ड हेर्दा?
त्यतातिर कहिले पनि ध्यानै दिएन भाइ, किनभने I was never like interested in being popular. अनि एकदमै हाइपमा आउँछु म, एकदम हिट हुन्छु अनि म एकदम स्टेज लाइक फाड्ने खालको गीतहरू गर्छु भन्ने मेरो कहिले पनि सोचाइ पनि भएन। किनभने जुन म्युजिक सृजनामा म जन्मेँ हुर्केँ होइन, त्यो खालको म्युजिक चाहिँ क्रिएटिभिटीमा जहिले पनि लाइक एज अ कम्पिटिसन र एज लाइक हेल्दी कम्पिटिसन र एज लाइक केही कुरा मैले सिकेर केही कुरा अडियन्सलाई नयाँ जेनेरेसनलाई दिन पाए हुन्छ भन्ने खालको मेरो सोच हुन्छ। चाहे त्यो मलाई मेरो लागि अप्ठ्यारो होस्, च्यालेन्जिङ होस्, तर भोलि सिक्ने आउने सिक्ने लाइक नयाँ अब जस्तो रियालिटी सोहरूमा आइरहेछ, ओहो रिमा दिदीको गीत गाउनु त कस्तो अप्ठ्यारो छ है, गाह्रो छ है भन्ने कुरा केही कुरा सिकिरहेको हुन्छ।
रिमालाई चाहिँ अडियो भन्दाखेरि भिडियोतिरकोमा प्रश्न ल मेरो, अचेल कलाकार छनौट पनि कस्तो जमाना आएछ भने नि, कसको फलोवर्स ज्यादा छ, को हेर्दाखेरि परबाट हेर्दाखेरि झलक्क हेर्दाखेरि राम्रै देखिन्छ होइन, अब उसलाई अरू केही चाहिएन होइन, फलोवर्स, सुन्दरता अनि कलाकारिता कसरी लिनुहुन्छ?
कलाकारिता आफै होइन, फलोवर्स अनि सुन्दरताको जुन कुरा उठाउनु भयो त्यो कलाकारिताको एउटा सानो पाटो मात्रै हो। एउटा कम्प्लिट कलाकार हुनको लागि त्यस्ता धेरै गुणहरू हुन जरुरी छ होला। अहिलेको प्रेजेन्ट कन्टेक्समा मान्छेहरूले at the end of the day एउटा कलाकारलाई स्टार बनाउने चाहिँ दर्शकले नै हो कि, जसलाई उहाँहरूले एप्रिसिएट गरिदिनुहुन्छ, जसको लागि ताली बज्छ त्यो नै फ्रन्ट लाइनर बनिदिन्छ नि त। त्यो हिसाबले चाहिँ को मान्छे चलिरहेछ, को मान्छे भाइरल भयो भने त्यो भाइरल हुने मान्छेमा पनि दर्शक श्रोताले केही न केही देख्नुभयो, त्यसैले त एप्रिसिएट गर्नुभयो होला नि। हो, हामीले फिल्टर गर्नु जरुरी छ, के राम्रो के नराम्रो। र अघि रिमा दिदीले भन्नुभएको जस्तो आउने पुस्तालाई के हस्तान्तरण गरिरहेका छौँ त, एज अ जिम्मेवार नागरिक, एज अ जिम्मेवार क्रिएटर, एज अ जिम्मेवार पत्रकार, एज अ जिम्मेवार कलाकार, के आउने पुस्तालाई के हस्तान्तरण गरिरहेको छ त्यो कुरामा चाहिँ सबैजना अलिकति होसियार हुन चाहिँ जरुरी छ। तर धेरै दर्शकले रुचाउनु भनेकै धेरै फलोवर्स हुनु त हो नि होइन। अहिलेको कन्टेक्समा धेरै फलोवर हुनु भनेको धेरैजना मान्छेको नजर उहाँमा परिरहेको छ, उहाँले धेरै दर्शकको मन जित्न सफल हुनुभएको छ। म चाहिँ त्यसलाई त्यसरी बुझ्छु। सुन्दरताको कुरा गर्ने हो भने हिरो हिरोइन इन बेसिक जेनरलमा पनि त नि हिरो हिरोइन भनेको मासमा उभ्याउँदाखेरि टक्क आँखा जाने मान्छे त हो नि एक हिसाबले त। त्यसपछि उसले के गर्छ, के खान्छ, के लाउँछ, समाजमा कस्तो प्रभाव पारिरहेको छ, दर्शकमा कस्तो प्रभाव पारेको छ, त्यो त सेकेन्डरी कुरा हो। सुरुमा मासमा उभ्याउँदाखेरि चटक्क आँखा जाने मान्छे भनेको हिरो हिरोइन त हो नि। सो I think सुन्दरता र फलोवर भनेको त सानो पाटो नै हो, त्यसको गौण गौण पाटोहरू।
कसको आँखा लाग्यो परे
परिवर्तित समयको स्टारहरू पनि परिवर्तन हुनलाई नौलो कुरा मान्नु हुँदैन कि। आज जो स्टार हुनुहुन्छ अबको 10 वर्षपछि सायद अर्कै नयाँ खाले कन्सेप्टमा मान्छेले होइन इन्फ्लुएन्सरहरूलाई फलो गर्न थाल्नु होला।
हेर्न थाल्ला।
त्यो भएर म त यसलाई एकदम समयको मागको रूपमा लिन्छु कि म त्यो लिस्टमा छु कि छैन भन्दा पनि त्यो लिस्टलाई फिल्टर गर्नको लागि मैले के जिम्मेवारी निर्वाह गर्न सक्छु त्यसमा चाहिँ फोकस हुनुपर्छ, रादर देन ए यो भएन, ए गलत भयो, यो भाइरल ट्रेन्ड ठिक भएन भन्नुभन्दा त्यो ट्रेन्डै ल्याउनु भएको नै हामी आफैले फलो गरेर हो, हामी आफैले त्यसको चर्चा गरेर त हो नि। Why not instead of talking about it, why not हुन्छ नि हामी इमान्दार भएर आफ्नो इन्डिभिजुअल जिम्मेवारी चाहिँ निभाउन त, त्यसपछि त बिस्तारै फिल्टर हुँदै गइहाल्छ नि होइन।
अब आजको गीतको कुरा गरौँ ल। रोमान्टिक पनि देखिरहेछ, नाच्ने पनि देखिरहेछ, तपाईँ आनन्दले फिल पनि लिइरहनु भएको छ, तर एक्लै।
त्यही त, मलाई किन यो भिडियोमा पनि एक्लै त नगर्दै हुने होइन। एउटा क्यारेक्टर छ जसको बारेमा यो पात्र कल्पना गरिरहेको छ, डुबिरहेको छ होइन, त्यस्तै गरिरहनु भएको छ उहाँहरूले होइन।
तपाईँको जिन्दगी कल्पनामै जाने भयो
सिज लस्ट, यो क्यारेक्टर चाहिँ एकदम त्यो गीतले जसरी भनिरहेछ, सिज टकिङ अबाउट मायाको बारेमा कुरा भइरहेछ यहाँ, विश्वासको बारेमा कुरा भइरहेको छ, परिवर्तन परिमार्जनको बारेमा कुरा भइरहेको छ। त्यो हिसाबले ऊ कल्पनामा रमाइरहेको छ, आफैसँग रमाइरहेको छ। अनि hopefully at the end happy ending हुन्छ कि हुँदैन त्यो हेर्नको लागि हाम्रो म्युजिक भिडियो हेर्नु होला है।
भनेपछि आशा अपेक्षा अलिअलि बाँकी छ इन्डिङसम्ममा केही होला कि भनेर होइन। माया, सम्बन्ध, विश्वास यिनीहरूका परिभाषाहरू जीवनमा महत्त्वहरू के रहन्छन् दिदी?
एकदमै महत्त्वपूर्ण हुन्छ। गीतले यस्तै भन्छ, गजल हो यो, गीत होइन, होइन? र अर्थ अब माया हुनुपर्छ, एउटा गुड पार्टनर हुनुपर्छ, ट्रस्ट हुनुपर्छ भनेर गीतले भनिरहेको छ भने कहीँ न कहीँ गजलले चाहिँ what is important in person's life होइन, त्यसलाई चाहिँ लाइक उजागरण गरेको छ। अलिकति हिडन छ यो गीत, अलिकति समवेयर लाइक लस्ट टाइपको छ। म आफूले बुझ्न पनि मलाई गाह्रो भयो। हाम्रो सबिन एकतारेजी, उहाँलाई मैले पर्सनली कल गरेर सोधेँ what is the song means होइन, यो गजलले चाहिँ के भनेको भन्दाखेरि, दिदी गजल is not a गीत, गीत होइन, किनभने गजलको डबल डबल अर्थ हुन्छ, त्यो कारणले गर्दा। तर समग्रमा गीत भनेको गीतले चाहिँ माया, एउटा माया चाहिन्छ, एउटा विश्वास चाहिन्छ भनेर नै कुरा गरेको समग्रमा।
त्यो त अपरिहार्य चिज हो नि होइन। मान्छे बरु एक दिन नखाएर बस्न सक्छ होला, तर कुनै एक दिन मान्छेको मन शान्त छैन होइन, उसको मन लाइफमा उसले त्यो अटेन्सन फिल गरेन, त्यो माया पाएन भने, सन्तोक भएन भने त खाना नखाएर भोकले जति दुःख दिन्छ त्योभन्दा बढी मस्तिष्क र मनको भोकले दुःख दिन्छ नि त। सो I think सबैको जिन्दगीमा त्यसको महत्त्व त्यति नै हो। त्यसको महत्त्व कसैले खुलेर उजागर गर्नुहुन्छ होला, कसैले त्यसको बारेमा कुरै नगरिकन, जान्दा पनि परिभाषित नै नगरिकन त्यसलाई जीवनमा अप्नाइरहेको हुन्छ होला। But the importance is equal. तपाईँको लाइफमा, मेरो लाइफमा, दिदीको लाइफमा, हामी सबैको लाइफमा भाइटल रोल खेल्छ।
अनलाइन जब डिजिटल प्लेटफर्महरू बढ्दै गयो नि दिदी, तपाईँ I think time भयो भने हेर्नुहुन्छ होला नेपालमा के कस्ता कन्टेन्टहरू ट्रेन्डिङमा भइरहेका छन्, मिडियाले कस्ता कन्टेन्ट क्रिएट गरिराखेको छ भन्ने कुराहरू होइन। सो अनलाइन डिजिटल प्लेटफर्ममा क्रिएट भइरहेका कन्टेन्टहरू अनि जसरी कलाकारहरूलाई अथवा समाजका भिन्न भिन्न क्षेत्रका व्यक्तिहरूलाई जसरी प्रेजेन्ट गरिन्छ, के लाग्छ तपाईँलाई? यो म विरुद्ध हामी विरुद्धको प्रश्न हो यो चाहिँ।
होइन, विरुद्धमा जानुपर्ने कुरै छैन। मैले भनिहालेँ, म एकदमै पोजिटिभ ऊ भएको मान्छे हो होइन। राम्रो कुरा लिन्छु, नराम्रो कुरा कहिले पनि लिँदिनँ। यो कन्टेन्टको पछाडि म लाग्दो पनि लाग्दिनँ होइन। नराम्रो कुराको अब लाइक कति आर्टिस्टहरूको पर्सनल लाइफहरू हुन्छ, त्यो पर्सनल लाइफलाई कन्टेन्ट बनाएर जाने कुरा त्यो I don't think मलाई चाहिँ त्यो राम्रो हो जस्तो लाग्दैन।
म यो प्रसङ्गमा मलाई एउटा कुरा जोड्न मन लाग्यो। हिजो मात्रै मैले एउटा कुनै अनलाइन पोर्टलमा, मैले ठ्याक्कै नाम बिर्सेँ, मैले याद भएकोमा म ठ्याक्कै भनी पनि दिन्थेँ होइन। हाम्रो रामकुमारी झाँक्रीजीको बारेमा एउटा समाचार थियो। समाचार चाहिँ के थियो भने अस्पतालमा अन्डरगार्मेन्ट्समै उहाँले
ओके, अस्पतालको बेडमा नपुगी अन्डर गार्मेन्ट्समै भयो।
डायरिया टाइपको के भयो। अनि I was like
That was blog, I think, not mainstream.
होइन, I mean like के मानसिकताबाट निस्किन्छ क्या त्यस्तो खाले टाइटल भनेको नि, because तपाईँलाई त हजारौँ मान्छेले पढिरहेको हुन्छ, हजारौँ मान्छेले देखिरहेको सुनिरहेको हुन्छ होइन। अनि don't you feel त्यो लेख्ने मान्छेलाई पनि लाज लाग्दैन भनेको? आफूले ल कुन एउटा मुडमा लेख्यो होला, तर एकचोटि होइन त्यसलाई पोस्ट गर्नु अगाडि, त्यसलाई पब्लिस गर्नु अगाडि एकचोटि पढिन्छ होला नि त होइन, त्यो पढ्ने बेला आफूलाई लाज लाग्दैन भनेको के?
होइन, त्यो त अब मान्छेको कन्सेप्ट जति ब्रिलियन्ट छ त्यसरी नै प्रेजेन्ट गर्ने त हो नि।
एक्ज्याक्टली। अब हामीले के चाहिँ बुझ्नुपर्छ भने नि, जसरी अब यो अनलाइन जसरी टिकटकहरू अरू माध्यमहरूबाट जसरी कलाकारहरू छान्न सजिलो भएको छ, त्यसरी नै अब हरेक इन्डिभिजुअल चाहिँ पत्रकार बन्ने सम्भावना छ कि, किनकि हरेकको हातमा यस हरेकको हातमा मोबाइल छ, हरेकले बोल्न सक्ने त्यो भोइस अफ हुन्छ नि, भोइस छ सबैको, अनि कसले कसरी प्रेजेन्ट गरिरहेको छ भनेको।
ह्यान्डी मिडिया।
सो यो कुरा चाहिँ अब सबै पत्रकार साथीहरूको लागि पनि चुनौती हो कि तपाईँ पनि अब एकदमै कम्पिटिसनको दायरामा हुनुहुन्छ होइन, जसले स्तरीय न्युज लिन्छ उसलाई नै मान्छेले फलो गर्ने हो। अब भाइरलको दिन भनेको हेर्नुको दसैँ तिहार भनेको वर्षमा एकचोटि आउने हो कि, अरू जिन्दगी त सामान्य रूपमा बाँच्नुपर्छ नि त। सो तपाईँ भेलको रूपमा आएर बाढीको रूपमा बगेर जाने हो कि होइन, पानीको मुहान बनेर सबैलाई त्यो सबैको प्यास मेटाउने हो, त्यो चाहिँ अब आफूले चुज गर्नुपर्छ।
त्यो समय I think आयो होला। अनि अर्को कुरा चाहिँ हामी कलाकारहरू चाहिँ कति धेरै सिन्सियर छौँ त। कुनै एउटा कन्टेन्ट जस्तो कुनै सिनेमा आयो होइन, सिनेमाको पब्लिसिटीको लागि जानु पऱ्यो भने तपाईँको अगाडि जति धेरै क्यामेरा भयो त्यति धेरै खुसी हुने ट्रेन्डको स्थापना भयो कि। तपाईँहरू चाहिँ कुन मिडियाले कस्तो कन्टेन्ट प्रेजेन्ट गरिराखेको छ र कहाँ जाउँ भनेर रिसर्चको लागि, उही तपाईँले अघि भने जस्तो हिजोको फ्राइडे नाइट थियो, आज स्याटरडे हामी इन्टरभ्यू लिइरहेको छौँ, रिसर्च कम भयो कि भन्दै हुनुहुन्थ्यो तपाईँले मलाई होइन। त्यस्तै यहाँहरूको मिडियाप्रतिको रिसर्च कतिको हुन्छ? अनि आफूलाई त्यो प्रमोसन गर्नु पऱ्यो भने चाहिँ जति धेरै क्यामेरा देख्यो त्यति धेरै खुसी हुने, अनि पछि चाहिँ आयो यस्तो कन्टेन्ट हालिदिएछ भनेर चित्त पनि दुखाउने कि त्यो वातावरण छ नि त हाम्रोमा होइन। तपाईँले थोरै हामी के अरे अझ नजिक हुने अवसर दिनुभएको छ, यो निकटपन र नजिकपनको अवसरको फाइदा उठाउने पनि धेरैजना हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर।
आफू चाहिँ कति सेलेक्टिभ हुनुहुन्छ यसको लागि? I think दिदीलाई भन्दा तपाईँलाई नै यो प्रश्न सही हुन्छ, दिदी अलिकति आउट अफ the town हुनुहुन्छ होइन, त्यही भएर।
म सहमत छु तपाईँको कुरामा कि सबैजना कलाकार साथीहरू पनि स्तरीयतालाई ध्यानमा राखेर कसकोमा जाने, कोसँग बोल्ने, कोसँग नबोल्ने त्यो कुरा फिल्टरहरू गर्नुभएको छैन, म मान्छु त्यो कुरा। तर if you talking about me, I have been always cautious about who I talk to and what I talk के। मैले बोलेका कुराहरू, मैले गरेका कुराहरू र मैले कोसँग गरेको छु, मलाई त्यो कुनै पनि कुराको दुखेसो चाहिँ छैन होइन। हो, अलिकति अब यस्तो भयो कि अहिलेको जमाना भनेको त्यो celebrity, the idea of celebrity भन्ने नै छैन हामी कहाँ है, त्यो नै छैन। We are more over friends than celebrity र जर्नलिस्ट होइन। अहिले त हामी त्यस्तो भइसक्यौँ। साथी भएका कारणले गर्दा पनि तपाईँहरूलाई धेरै कुराहरू हामीसँग सहजै सोध्न सक्नुहुन्छ, हामी पनि सहजै भन्दैछौँ। दुर्भाग्य कति साथीहरूले, कति पत्रकार मित्रहरूले चाहिँ त्यो मित्रताको दुरुपयोग गरेर जुन किसिमले कलाकारहरूलाई प्रेजेन्ट गरिदिनु हुनुहुन्छ होइन, त्यो कलाकार मात्र अप्ठ्यारोमा पर्दैन कि उहाँहरूले त्यो मित्रताको ओजन पनि, वजन पनि घटाइदिनुहुन्छ कि। सो it's all about हुन्छ नि, हामीले त ल पत्रकार साथीहरूलाई त्यो स्पेस दिएर हामीले त साथी मान्यौँ नि त तपाईँहरूलाई, तर के तपाईँहरूले त्यो मित्रता इमान्दार भएर निभाउनु भयो त?
So thank you so much यहाँहरूलाई, I love to you. केही भन्न मन छ अन्त्यमा?
हजुर, धेरै धेरै धन्यवाद नेपाली दर्शक श्रोता महानुभावहरू, जसले चाहिँ मलाई जहिले पनि साथ दिइरहनु भएको छ र नयाँ गीत पस्किने जमर्को गर्दैछौँ, भिडियो रिलिज हुँदैछ, आशा छ मलाई ट्रेन्डिङमा हुनु पर्दैन होइन, हुने मन पनि छैन। जे होस् यहाँहरूले चाहिँ माया गरेर गीत सुनिदिनुहोस्, के कस्तो छ, के कस्तो कमजोरीहरू भएका छन् सच्याइदिनुहोस्। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मैले केही कुराकानी राख्ने मौका दिनुभयो। यहाँहरू सबै टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भाइ। Thank you.
दुईवटा कुरा भन्छु ल म, point wise. First thing is, हामी सबैजना हुन्छ नि यसरी भेटघाट हुँदाखेरि, चाहे तपाईँ र म होस् या चाहे दर्शकहरूको कमेन्टहरू पऱ्यो भने ए भाइरल के भाइरल ट्रेन्ड आएको यो भन्छौँ, तर त्यो भाइरल बनाउने पनि हामी नै हो होइन। साँच्चै नै हामी स्तरीयताको खोजीमा छौँ भने रिमा दिदी हेर्नुहोस् त, यत्रो वर्षदेखि निरन्तर रूपमा सङ्गीत साधनामा लाग्नु भएको छ, एकचोटि त उहाँको गीत सुन्नुपर्छ होला नि, हेर्नुपर्छ होला नि, वान is that होइन। तपाईँ साँच्चै नै स्तरीय सङ्गीत होइन अनि राम्रो कलाकारलाई सम्मान गर्न चाहनुहुन्छ भने एउटै तरिका छ, कलाकारलाई सम्मान गर्ने, कलाकारलाई माया र साथ दर्शाउने भनेको उहाँको सृजनाहरू फलो गरिदिएर होइन, अनि अनेस्ट प्रतिक्रिया दिएर, अनि I'm sure she is up for it होइन।
Thank you.
एउटा चाहिँ त्यो। अर्को चाहिँ एभ्री डे हुन्छ नि नयाँ नयाँ यति धेरै समाचार, यति धेरैजनाको बारेमा समाचारहरू आइरहेको हुन्छ, अनि हरेक न्युजको आधारमा सबैलाई जज नगरौँ।
Let's try not judging each other के। लाइफ हेर्नुहोस् त आफै पनि कति कम्प्लिकेटेड, कम्प्लेक्स छ नि। सजिलो मान्यो भने सजिलो, गाह्रो मान्यो भने गाह्रो। हामी सजिलो जिन्दगीलाई पनि कति कम्प्लेक्स बनाइरहेछौँ अनि आफ्नो मात्र होइन क्या, अरूको जिन्दगीहरू पनि कम्प्लेक्स बनाइरहेछौँ। चाहिने नचाहिने कमेन्टहरू लेखेर, चाहिने नचाहिने हेडलाइनहरू लेखेर, चाहिने नचाहिने बोलेर होइन, अलिकति संयमित भएर एकले अर्कालाई रेस्पेक्ट गरौँ। एउटा सुन्दर, सुशील र सृजनशील समाजको निर्माणमा जुटौँ, जिम्मेवार नागरिक बनौँ।